खाँचीकोटको राजकुमार र भारतको बलरामपुरकी राजकुमारीको अन्तर्जातीय विवाह भयो। विवाह सकिएर फर्कने क्रममा दुलहीले आत्महत्या गरिन् र त्यही ठाउँमा देवीको रूपमा प्रकट भइन्। हो, यही ठाउँ हो लाहुरे टाँसेको भिर, जसलाई सुपा देउरालीको क्षेत्र भनेर चिनिन्छ। आज हामी हो यही ठाउँको यात्रामा छौँ। आउनुहोस्, आज हामीसँगै गुल्मीबाट नयाँ गोरेटो खोज्दै सुपा देउरालीसम्मको यात्रा गरौँ। सबैजनालाई गुड मर्निङ अनि नमस्कार। म मिलन आचार्य अनि यो चाहिँ गुल्मीको सदरमुकाम तमघास। यस अगाडिको भागमा पोखराबाट रानीमहल, रानीमहलबाट रिडी हुँदै गुल्मी आइपुग्यो। आज गुल्मीबाट सुपा देउरालीको यात्रा सुरु गर्दैछौँ। हेरौँ अगाडि के कस्तो हुन्छ।
सिधै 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 ओह्रालो झऱ्यो, धेरै ओह्रालो झरेपछि यहाँ एउटा खोला भेट्यो, सानो खोला छ, खोलामा पुल रहेछ। अब यताउता के के हो भन्ने कुरा यहाँ पुलमा रोकेर बुझौँ। कुन ठाउँ रहेछ, यता बिछाउँ है त एकपल्ट। अनि गाडी पनि आउँछ, गाडीलाई सोधेर यतापट्टिका सुन्दर गाउँहरू हेर्दै गरौँ। यतापट्टि झोलुङ्गे पुल रहेछ है। हामी माथिबाट धेरै तल झऱ्यौँ, धुरकोटको त्यो डाँडाबाट खाजा खाएर धेरै तल झऱ्यो। अनि एउटा खोला रहेछ, खोलामा पुल छ, पारिपट्टि पनि पुल छ, वारिपारि सुन्दर सुन्दर गाउँहरू छन्। अब यतापट्टिको सुन्दर दृश्य हेरौँ। अनि गाडी छोडियो हाम्रो, खास कुरो चाहिँ गाडी छोडिएकोले गर्दा अब गाडीलाई पर्खेर गाडीलाई सोध्दै सोध्दै अगाडि जाने हो। यस्तै छ जिन्दगानी। माथि माथि वारिपारि गाउँ छन् है, सुन्दर सुन्दर गाउँहरू छन्। एउटा पुलबाट अर्को पुलतर्फ लाग्दैछौँ हामी। यतापट्टि सुन्दर गाउँ बस्ती हेरेर यो पुल तरेर माथि माथि डाँडा कटेर जानुपर्ने छ। गाउँ देखिरहेछ माथि माथि छन्। फेरि एउटा पुल तर्ने बित्तिकै अर्को पुल भेट्यो, माथि मन्दिर पनि देखिरहेछ। यस्तै छ, सोध्दै खोज्दै जानुपर्ने अवस्था छ। यहाँ गाडीवालासँग केही बेर सोधियो, अनि उहाँ गाडीवालाहरू चाहिँ उता अर्कै बाटो जानुहुने रहेछ। अनि यसरी जानु है भनेर बाटो देखाइदिनु भयो उहाँहरूले। त्यही अनुसार अब हामी माथि जाने रहेछ है। यहाँबाट माथितिर लाग्दैछौँ। गाउँको बाटो यस्तै छ है, यतिकोलाई नराम्रो पनि भन्न मिल्दैन, राम्रो त राम्रै हो यतिको, त्यस्तै हो। सर उकालो लाग्यो अब खोला तरेर, उकाली ओह्राली भन्ज्याङ चौतारी, यस्तै छ हाम्रो यात्रा। सर उकालो चढ्दैछौँ। पानी परेर सानो सानो पानी परेर चिप्लो छैन, ठ्याक्कै धुलो मारिदिएको छ एकदम। यो त आशीर्वाद लागिरहेछ। हामीले यस अगाडिको भिडियोमा तपाईँहरूले हेरिहाल्नुभयो होला, त्यो स्वर्ग जाने गुफा, विचित्रको गुफाभित्र दर्शन गरेका थियौँ, एकदम राम्रो भएछ क्या सर। अनि फेरि बाटोमा सोद्धा बोल्ने मान्छेहरू उस्तै मजाले बोलिदिने होइन। अनि यस्तो छ है सर, टर्निङ घुमाउनुपर्छ है भाइ हो जिन्दगानीमा। यतापट्टि गाउँ रहेछ राम्रै, सर डिलामा बसेको गाउँ। निकै माथि गयो बाटो त, तल खोलाबाट सिधै माथि चढ्नु पर्ने रहेछ सर। यतापट्टि अलिक निकै माथि डाँडामा चढिसकिएछ, सानो सानो बजार छ। ठाउँको नाम पत्ता लाग्यो, बाटो माथि नै हो नि जाने, सिधै माथि गयो है बाटो चाहिँ। तर यहाँ ढलान गरिएको छ, ठाडो छ बाटो, त्यही भएर पनि ढलान गरेको होला। ठाउँको नामै चाहिँ पत्ता लागेन क्या, यहाँ के थियो त्यो भवनमा पढ्ने भ्याइनँ नि मैले, पढाइ चाहिँ अलिक सुस्तको छ कि त्यसले गर्दा। तर बाटो मुख्य बाटो यही हो, हामीले छोडेकै छैन, जे पर्ला पर्ला अगाडि बढेको छ बढेको छ। यहाँ टर्लिङ हान्नु, टर्लिङ होइन होला, सिधै जानुपर्छ होला। अब मेरा शब्दहरू किन यस्ता भन्नुहुँदो, मैले त्यस्तै भनिदिएको है, खासमा नराम्रो सोचेर होइन, राम्रै भनेर पोजिटिभ रूपले हेरिदिनु होला, नजानेर भनेको होइन।
अहिले जानुभएको काकाको मुखमा हरन थियो।
ए काकाले ए अँ है, सिटी बजाउँदै हिँड्नु रहेछ होइन, सही आइडिया होइन, सही आइडिया लाग्दो रहेछ काकाले। फेरि पिच बाटो भेटियो, भर्खरै पानी परेको थियो, तल धुलामा ठिक्क थियो, यतापट्टि चिप्लो चिप्लो देख्यो, तर खासै चिप्लिँदैन यतिकोमा। भर्खर पिच गरेको बाटो रहेछ, पानी पनि भर्खर परेछ। अब के के पढेको परेको के के हुँदैछ। नयाँ बाटो रहेछ यो, नयाँ ठाउँको मान्छे हामी, नयाँ ठाउँबाट आएको, नयाँ ठाउँको यात्रा, नयाँ गोरेटो, यस्तो छ है, बाटै नयाँ छ नि यो त। नयाँ गोरेटो किन नयाँ गोरेटो जाँदैन भन्दै हुनुहुन्थ्यो नि, हेर्नु ल अब नयाँ गोरेटोमा हामी छौँ, यहाँ कोही हिँडेको छैन अरू पिच गरेदेखि। यस्तो छ, सिधै माथि चढ्दैछ बाटो। अब कतै डाँडा कटेर फेरि तल झर्नुपर्छ होला पक्कै पनि। लाग्यो माथि, पिच गरेको रहेछ है, राम्रो छ यहाँ चाहिँ बाटो। पुरानो र राम्रो गाउँ आयो, के गाउँ रहेछ भन्ने कुरा यहाँ कसैलाई सोध्न पनि बेर लाउँदैनौँ हामीले। कोही काका भेट्यो भने च्याप्पै पक्रिनुपर्छ है, जसलाई पायो त्यसलाई त रोक्न पनि डर मर्दो लाग्छ हौ। यहाँ खुचुङ्ग छ है, के भन्छ कजुए के भन्छ, कजुए छ। अनि यता पारी पारी पनि गाउँ छन् है, अब गाउँ त गाउँ हुने भइगयो सबैतिर। भिरालो ठुलो बस्ती रहेछ यता। अब पिच बाटो छ यता, अगाडि फेरि अब ढलान सुरु भयो जस्तो छ। यतापट्टि सुन्तला खेती निकै हुँदो रहेछ, निकै देखियो सुन्तला, धेरै देखियो। अब माथितिर फेरि ढलान सुरु भयो। त्यस बाटो चाहिँ राम्रै बनाउँदै गरेको अवस्था छ। दुईवटा बाटो छ, सिधै जाने हो हामी, राम्रै बाटो माथितिर छ। सोधौँला नत्र फर्क्यौँला के भयो र जिन्दगानीमा। निकै माथि चढियो, अब चिसो हुन थालिगयो नि, अघि शीतल ठिक्क हुँदै थियो, अहिले फेरि धेरै चिसो भइहाल्यो। सल्लाहघारी होइन, सालै होइन, जङ्गल छ होइन, सल्लाहघारी हो, सालघारी होइन। आउँदैछन्, खाली खाली बाटो छ। फेरि यहाँ अलिकति पिच सकियो, अलि परतिरबाट फेरि भेट्छ अरे। यता तलतिर एउटा सुन्दर गाउँ देखिँदैछ। हामी तलबाट खोला तर निकै माथि आइयो।
माथि आउनु त यता हेर्नु न गाउँ, यहाँ कस्तो खतरा गाउँ छ। तल म ड्रोन पठाउँदैछु, त्यो गाउँलाई हेरौँ एकछिन। एकदमै राम्रो गाउँ छ। यो खेतमा के छ हौ, घाँस केही अनुमान लगाउन सकिन्छ?
गाउँ हुनुपर्छ सायद।
गाउँ राम्रो रहेछ, गाउँ हेरौँ एकछिन अनि अगाडि बढौँ ल। ए खिचेकै रहन्छ एकछिन, अब खिच्छु। यतापट्टि आयो मालारानी गाउँपालिकाको भूभागको एउटा चोक आयो। यहाँ के चोक छ भन्दाखेरि के ठाउँ हो त? त्यस्तो त हुँदैन चोकको नाम, मालारानी नै रहेछ ठाउँको नाम। ल मालारानी भन्ने ठाउँमा आइएछ। यहाँ कतै यसो चिया पसलमा बुझेर बाटो सोध्नुपर्छ। मालारानीबाट अगाडि जाने बाटो होइन नि। मालारानीबाट अगाडि बढेर अब भने फेरि यता अर्को गाउँ देखियो, गाउँतिरै जाँदैछौँ। यो गाउँ हुँदै जाँदैछ, पिच बाटो पनि भेटियो। अब चाहिँ साँगुरो साँगुरो पिच बाटो राम्रै छ, यतिको काइदा छ। अब चाहिँ अघितिर त कतै अफरोड, कतै ढलान, कतै कस्तो थियो बाटो। अब भने चाहिँ गाउँ पस्यो हामी। यतापट्टि बाटो पनि राम्रै छ, यतिको गाउँ फल र यतापट्टि एकदमै काइदा राम्रो गाउँ फल्दो रहेछ। यस्तो चिसो छ मौसम चाहिँ, पानी परेकोले होला, तर गाउँ चाहिँ राम्रो फलेको रहेछ। गाउँ पस्यो है। अब यता हेरौँ के के हुन्छ। अब सन्धिखर्क धेरै छैन, करिब 20 किलोमिटर होला। यता रेनकोटहरू आइसक्नुभयो दाईहरू। अब हामी त हेरेको हेरे, ए हामी हिँडेको हिँडै। ल यता फेरि अर्को गाउँ आयो। के गाउँ, बोर्ड सोर्ड केही छैन, गाउँ चाहिँ गाउँ हो। मालारानीबाट हामी अगाडि बढेर यो लुटी पोखरी खन भन्ने ठाउँमा आइपुगेछ। अर्घाखाँची जिल्ला परतिर कतैबाट टेकिसकेछ, हामीले गुल्मी छोडिसकेछौँ। अनि यहाँबाट फेरि दुईवटा बाटो छ, हामी छोटो बाटो छ अरे, यता तलतिरतर्फ लाग्दैछौँ। अब अर्घाखाँचीको सदरमुकाम सन्धिखर्क नजिकै छ भनेको चाहिँ यहाँ चियापान गरेर अब भने हामी तलतिरतिर लाग्दैछौँ। हेरौँ के कस्तो छ अगाडि। एकदमै धेरै ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो बाटो झरेर हामी यहाँ एउटा खोलामा आइपुग्यो। आतेह साँगु पुल होइन त, आतेह साँगु पुल तर्दैछौँ। खोलैमा झऱ्यो, दिक्कै माथि चिसाबाट तातामा झरिसक्यो। अनि यहाँ अगाडि अब दुईवटा बाटो छ भन्दा पनि एउटा बाटो छ, यो बाटो चाहिँ गएर त्यसमा जोडिने रहेछ। तर हामी जाने कता भन्ने कुरो हामी कसैलाई पनि थाहा छैन। अगाडि झोलुङ्गे पुल रहेछ ठुलो, यहाँ सोध्नुपर्छ है कता हो त हामी जाने, यो गाडीवालालाई सोध्नुपर्छ है। ठ्याक्कै त्यो बाटो, तर यो ठुलो बाटो हो, हामी सानो बाटोबाट आएको रहेछौँ। सन्धिखर्क जाने कता हो दाइ?
यही बाटो त्यहाँ जानु,
ए यता पछाडि कहाँ जाने हो?
यता रत्नमारी पुर्कोट छ,
ए सन्धिखर्क। अनि प्युठान जान?
प्युठान यो बाटो
ए कति किलोमिटर हो सन्धिखर्क?
सन्धिखर्क त 7-6 किलोमिटर। अब
ए हस् धन्यवाद। माथिबाट झरेको बाटोले सिधै अगाडि जानुपर्ने रहेछ हामी सन्धिखर्क जानलाई। अब 6-7 किलोमिटर मात्रै छ अरे। बाटो चाहिँ राम्रो रहेछ, यतै बन्दै गरेको रहेछ। प्युठान जान चाहिँ सिधै पछाडि जानुपर्ने छ, हामी सिधै अगाडि चाहिँ अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कतर्फ लाग्दैछौँ। सन्धिखर्कबाट पनि हामी सुपा देउराली पुग्छौँ आज। यतापट्टि धमाधम काम भइरहेको रहेछ, बाटो बन्ने कार्यक्रम भइरहेको रहेछ। यही नयाँ बाटोमा, नयाँ भन्दा नि यो त ठुलो हाइवे जस्तो छ, कुनै हाइवे के हो यो, यस्तो छ है। अब भने यतापट्टि पनि बजार जस्तो सुरु भयो, सन्धिखर्क पुग्न लागेको हुनसक्छ। ऊ पर पर चाहिँ ठुल्ठुला बजार जस्तो देखिँदैछ, ठुल्ठुला घरहरू देखिँदैछन्। अब पुग्न लागेछ। यतापट्टि चाहिँ पुरानै पिच हो, अघि पछाडि चाहिँ भर्खर बन्दै गरेको अवस्था थियो भने यतापट्टि चाहिँ बनिसकेको पुरानै पिच रहेछ। यहाँ के छ, चेकपोस्ट जस्तो छ, चेकपोस्टबाट अगाडि जानुपर्छ, प्रहरी चेकिङ अरे। ठिकै छ, अब सर अगाडि बढ्दैछौँ। अब सन्धिखर्क पुग्न लाग्यो है हजुर। सर ल है, अब भने हामी अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कमा आइसकेका छौँ। हो नि, सन्धिखर्क बजार पस्यो है। अब के गाउँ रहेछ, कता कता है बाटो मैले हेरेको छैन है। सट्टै बजार पसिएको हो नि, केही नाम देख्दिनँ त, बजारै हो पस्यो। ल है, बजार घुमौँ, हेरौँ, बुझौँ के कस्तो रहेछ, कता जाने हो त हामी थाहा नै छैन। उतै जाउँ न अनि सोधेर जाउँला कता अर्कोतिर जाने। सुपा देउराली होइन जाने। अब हामी सन्धिखर्क हेर्दै हेर्दै, सन्धिखर्क त के हेर्नु होला, सदरमुकाम जसले पनि हेरेकै हुन्छ नि, सुपा देउराली पनि हेरेकै होला है। सन्धिखर्क भनिसक्यो है। अर्घाखाँची जिल्लाको सदरमुकाम सुन्दर सन्धिखर्क बजारका सुन्दर दृश्यहरू धेरै बेर अवलोकन गरेर निकै ठुलो फैलिएको बजार हेरेर अब भने हामी सुपा देउराली मन्दिरतर्फ लाग्दैछौँ। यतापट्टि पनि बाटो राम्रै छ, बाटो तल माथि एकदम हरियाली राम्रो देख्न सकिन्छ। यही सुन्दर दृश्यहरू अवलोकन गर्दै गर्दै अब भने हामी सन्धिखर्कबाट सुपा देउरालीतर्फ लाग्दैछौँ। हेरौँ अगाडि के कस्तो हुन्छ। यहाँ के लेखेको छ पिल्लरमा, राताटारी, राताटारी आउन लागेछ। यतापट्टि राम्रो फराकिलो बाटो भेटियो। अब सन्धिखर्कबाट निरन्तर अगाडि बढिरहेछौँ। सुपा देउराली हुँदै गोरुसिँगे तराई झर्ने बाटो हो यतापट्टिको मुख्य बाटो। बाटो राम्रो छ, कतै कतै भत्किएको छ भने अहिले अरू सबै राम्रै देखिएको छ। बाटोमा सुन्दर गाउँ बस्तीहरू पनि छन्, ती पनि निहाल्दै हेर्दै अगाडि बढ्दैछौँ हामी। यतापट्टि अर्को गाउँ आइपुग्यो। यस्ता गाउँघरहरू हेर्दै ऊ पारिसम्म गाउँघरहरू छन्। यिनै गाउँको पेटै पेट, पहाडको पेटै पेट बाटो गएको रहेछ। अगाडि बढ्दैछौँ है हामी सुपा देउराली मन्दिर दर्शन गर्नलाई। यतापट्टि फेरि जङ्गल आयो, सालघारीको जङ्गल छ, सखुवा होइन त यो? हो त, गर्मी हुने रहेछ, भर्खरै पानी परेर शीतल भइदिएको छ। आजको लागि चाहिँ एकदम शीतल छ, गर्मी छैन। सर अगाडि बढ्दैछौँ। खाली खाली छ बाटो, घरिघरि चाहिँ एक दुईवटा गाडी आउँदैछ, नत्र मुख्य बाटोमा पनि खासै गाडी चलेको छैन अहिले। यो दिउँसो भएर होला, बिहान बेलुका धेरै चल्छ होला कि कसो हो, यस्तै छ। कतै कतै पहिरा गएका रहेछन् यी। अब पहाडको बाटोमा कतै कतै खौला पहिरा त भइहाल्छन्। यसै गरी हामी अगाडि नै बढिरहेछौँ। यो त भर्खर बनाएको पिच रहेछ है, त फेरि गाउँतिर पस्यो क्या? होइन होइन, सिधै जान्छ। भिराला बारी भएका गाउँहरू रहेछन् यतापट्टि। ल हेर्नु है यतापट्टि बाटो एकदम सफा मौसम भइदिएको छ अहिले चाहिँ। भर्खर भर्खरै चुइक्क चुइक्क घुम्ती छन्। ऊ परछन् माथि अलिअलि बादल देखिँदैछ, मधुरा मधुरा घाम लागेका छन्। सिन हेर्न चाहिँ यस्तैमा राम्रो हुन्छ है, चर्को घाममा पनि डढेर केही देखिन्न। यो चाहिँ राम्रो लाग्यो है मलाई अहिलेको सिन चाहिँ। आखै सरर मोटर बाइकमा यसरी घुम्दैछौँ हामी, अर्घाखाँचीको भूभाग हुँदै सुपा देउरालीतर्फ लाग्दैछौँ। यहाँ के आयो? हामी यो नरपानी भन्ने ठाउँमा आइयो, एउटा भन्ज्याङ जस्तो रहेछ, तलबाट सिधै माथि चढेर अब सुपा देउराली नजिकै छ रहेछ। अब फेरि यहाँ ओह्रालो माग है बाटोले यसो हेर्दाखेरि नरपानीबाट सिधै तल झरेको रहेछ फेरि बाटो। उता उकालो जस्तो थियो त्यस्तै ओह्रालो छ यतापट्टि पनि, तर ढलान गरिएको छ धेरै जसो ओह्रालो बाटोमा। पानीले खासै असर नगरोस् भनेर होला। अब लु सुपा देउराली आइपुग्न लागेको चाहिँ फिल मैले पाइसकेको छु यतापट्टि, किनभने झोलुङ्गे पुल देखियो, मन्दिर सन्दिर वरिपरिका घरहरू पनि के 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 देखियो। माथि पुलमा मानिसहरू हुनुहुन्छ धेरैजना। ल सुपा देउराली मन्दिरको नजिक आइयो। यतापट्टि प्रसादहरू फुलपातीहरू बेच्न राख्ने ठाउँमा आइपुग्यो। अब सुपा देउराली चाहिँ प्रवेश गरियो। मन्दिर अगाडि हुनुहुन्छ, त्यतैतर्फ जाँदैछौँ हामी। यहीँ सुपा देउराली भनेर लेखिएको रहेछ, यहीँ फोटो खिच्ने ठाउँ पार्क होइन, I love सुपा देउराली होला। ल मन्दिरमा आइपुग्यो ठ्याक्कै होइन त। हामी अब मोटर बाइक पार्किङ गरेर हेर्नु मिल्छ नि, उता लान पाइँदैन होला।
हामी यति बेला अर्घखाँचीको एकदमै प्रसिद्ध स्थान सुपा देउराली मन्दिर अगाडि आइसकेका छौँ। यसको पुरानो इतिहास सुने अनुसार खाँचीकोटका राजकुमार र भारतको बलरामपुरकी राजकुमारीको अन्तर्जातीय विवाह भयो। विवाह सम्पन्न भएर फर्किने क्रममा दुलहीले आत्महत्या गरिन् र यही ठाउँमा देवीको रूपमा प्रकट भइन्। त्यही समयदेखि यो ठाउँमा पूजा आर्जा गर्दै आएको पाइन्छ। सुपा देउराली मन्दिरको बारेमा धेरै लामो परिचय दिनुपर्छ जस्तो लाग्दैन। आजको भिडियोमा हामीले गुल्मीबाट अर्घखाँचीको सन्धि खर्क हुँदै सुपा देउराली मन्दिरसम्मको यात्रा गरियो। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। फेरि पनि नयाँ ठाउँ नयाँ दृश्य लिएर उपस्थित हुने नै छौँ। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।